हेलो गाइज, गुड मर्निङ, सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र हामी चाहिँ आज एकछिन बजारतिर जानु पर्यो भनेर हामी चाहिँ जान रेडी हुँदैछौँ होइन गाइज। अब यस्तै छ गाइज, अब के गर्ने घरमा होइन, ल्याङ ल्याङ हुन्छ हल्का यताउता। एक थप्पड रे, कसलाई दिने एक थप्पड? वाइ मती मती अरे मती न सती बिग्रिसक्यो गति, तिमी जस्तो कति हो कति, तिमीले के बनाएको यस्तो गति? लुगा लाउनु पर्छ गाइस, टक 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 टक। यस्तो यार, कस्तो भइरहेछ, कस्तो कस्तो भइरहेछ हौ कान्छी मलाई। उखुम भइरहेछ उखुम।
अहिलेसम्म मोबाइल चलाउनु त केही पनि भएको थिएन त, अहिले कहिले उखुमा सुखुम हुन्छ कहीँ। आफूलाई यस्तो गाह्रो भइरहेछ त्यही पनि।
छ्या, यो लुगा त थोत्रै भइसकेछ यार।
हुन्छ थोत्रै।
कहाँ बसेको तिमी? त्यहीँ भिडियो भइरहेछ।
होस् न त, अनि के भइरहेछ त भिडियो बनाएर?
यत्तिकै।
त्यो सेन्डोभित्र हाल्नु न त झुन्डेर अहिले कहाँ पुग्छ।
उखुम भयो है। ओके गाइस, त रेडी भइसक्यो गाइस म होइन। अब चाहिँ बाहिर निस्किन लागेको छौँ हामी चाहिँ। हेर्दै गर्नुहोस् है आजको, आज ढिलै भएको छ स्टार्टिङ।
5।
मेरो खुट्टा किल्चेको थियो कि उसले, त्यही भएर खुट्टा ढोक्दैछ।
साँच्चै भयो है अब।
अब एकचोटि ढोक यहाँ, अनि मात्र पाप गर्छ, नभए गर्दैन तिम्रो पाप। छिटो, तिमीले मलाई किन यसरी उ गर्यौ त?
यस्तै बेहोरा गर्नुहुन्छ नि तपाईँ।
छिटो ढोक खुट्टा। हो यसरी, यस्तो ढोक्नुपर्छ।
मर्छ कुन बेला क्यान्सर होइन, कुन बेला जान्छ।
को? तिम्रै गीत सुनेर तिमीलाई कुट्छु झ्याल ढोका थुनेर। हे म बसेको हे माया तिम्रो गीत सुनेर, हे म बसेको हे माया तिम्रो गीत सुनेर, तिमीलाई कुट्छु झ्याल ढोका थुनेर। हे सेतो सेतो हे माया कमेरो माटो, यो बाटो। ए तिमी गयौ माया। आन्टी नमस्कार है। त्यो आन्टी पो रहेछ नि च्या, लाज लाग्यो हो। चिन्छौ? हँ?
चिन्दिनँ भन्दा त्यही वकिललाई चिन्छु अनि।
यहाँनिर जानु पा कस्तो रमाइलो हुन्थ्यो। यहाँ अहिले जानुपर्छ ल फर्किँदाखेरि। यहाँ त्यो अङ्कलहरूकोमा क्या, उ त्यो घरमा। कस्तो हौ? यहाँ त कोही यहाँबाट बिहे नै भएको होइन?
प्याटी प्यालेसबाट। त्यहाँ भेटाउनु।
ल है गाइज, हामी आज बेल्टारतिर यसो घुमघाम कार्यक्रम छ हाम्रो, यसो हल्का टुच्च।
आज हस्पिटलमा पालो चाहिँ आएन भने म घाँटी थिचेर त्यहीँ मारिदिन्छु अनि आउँछु घर।
हे तिमी गयौ हे माया, माया नै मारेर। हे तिमी गयौ हे माया, माया नै मारेर। हे तिमीले भन्छौ भने।
हिजै चित्त दुखेको अरे बिचरा बाको।
हे?
बाको हिजै चित्त दुखेको।
किन? नगरपालिका यही हो। यो चाहिँ चौदण्डीगढी नगरपालिका हो गाइस।
हेलो भन्दै
कसलाई?
भ्लग बनाएको भन्दै हेलो।
ल गाइस होइन, यो चाहिँ चौदण्डीगढी नगरपालिका ट्याक्क लगाएर ट्याक ट्याक ट्याक।
वार्ड नम्बर
कति छ वार्ड नम्बर? चेकिङ चेक गर।
कति हो यो? खोइ नम्बर त्यति छ।
ह्यान्डसम पहिले त, बुढो भए
गाडी आएर हौ त्यो पनि।
अहिले त। म पनि त ह्यान्डसम थिएँ पहिले त। ए म पनि त ह्यान्डसम थिएँ पहिले त, बुढो भई बसेछु अहिले त। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
रोक्नु न एकछिन चाहिँ अब के
म पनि त ह्यान्डसम थिएँ। ए
रोक्नु है अब चाहिँ नाटक नगर्नु त के के केहरू काट्नुपर्छ अनि लाइन बस्नुपर्छ हैरान।
लाइन साइन बसेको सबै आउँछ यहाँ
कहाँ आउँछ
भ्लग। गाइस खासमा चाहिँ हामी आज कहाँ गएको रे कान्छी?
भन्नु क्या आफै कहाँ गएको के गर्नु हस्पिटल
भन न, कहाँ हो गएको? भेटनरीको हस्पिटलमा तिमीलाई लाने भनेर ल्याएको होइन अनि?
बाख्रा हो
के अरे
त्यो साइको हाम्रो हेल्पर आयो।
भन न।
नबोल्नु है मसँग नबोल्नु मसँग कस्तो
जाऊ एक्लै म हस्पिटल। अब आफै तपाईँहरू आफै विचार गर्ने हो कहाँ हो।
हिँड्नु न हौ उता चाहिँ रिस उठिसक्नु।
यस्तो सिस्टम भएको अहिले।
28।
28
ल उठाउनु छोडेर
टिपिदेऊ त, म आफै टिप्छु। कति धेरै पैसा रहेछ हौ मसँग त थाहै थिएन त नि।
हाल्नु पर्छ
म हाल्छु क्या।
हाल्दैछु।
ओके गाइस म गएँ ल। यो के हो यस्तो? त कसरी टिप्छु?
साथीहरू अनुसार के भएको हेर्नु न।
यो खायो न त।
दिएको भए खानु त। किनिदिनु भएछ तर नदिनु भएको मलाई, अहिले दिनुहुँदैछ।
सुहाउँदैन।
अघि म धेरै रिसिएको थिएँ, त्यही भएर। गीतै मात्र गीत। ओ मरे गाह्रो भएको छ मलाई फेरि। म पनि अलिक सन्चो छैन कि, म पनि बिरामी बिरामी छु। खाएँ ल
हजुर
साथीहरू, लिनु हुँदैछ रुन्से औषधि त्यहाँ हेर्नु न, औषधि लिएको। म चाहिँ यहाँ बसिरहेको छु, कुरिरहेको छु।
2-3 नेपालको
कति रहेछ?
150।
कति महँगो।
अब खाएर
धेरै नदिनु, ठिक्क दिनु भन्नु न, धेरै तपाईँ नास्ता गर्नु छ।
10वटा हो, 10 दिनको। अन्त मलम चाहिँ केही हुँदैन, त्यही मात्रै लेखिदिएको छ, कति मात्रै। ओके
प्लास्टिक के गरेको पागल जस्तो मान्छे।
कचिल
त्यो के गरेको दबाई अरे प्लास्टिकमा हालेर कति मजाले दिएको थियो।
के 100वटा दबाई छ र, एउटा त हो, प्लास्टिकै नभए पनि हुन्छ। सुहाउँदैन उमेरलाई दाजेको।
नलगाउनु भन्नुहोस् डक्टरले। यस्तो खाएको मान्छे। ल
हे यो कान्छी त साह्रै नै मातेको।
ल ल ल ल ल,
यही होइन, म यहाँ बस्छु भनेको
कहिले पस्ने तपाईँ पनि अझै माथि बस्ने अरे।
कहाँको हो? साथीहरू हामी चाहिँ यसो हस्पिटल डुल्दै डुल्दै आएको आज, के कस्तो छ भनेर यसो हेरेको, चेक गरेको है। राम्रो रहेछ। अब यस्तो यस्तो छ होइन, कहीँ चाहिँ हस्पिटल हो यो चाहिँ। अब गाइस यसो पिरो भयो, पिरो भयो।
म चाहिँ त्यस्तो धेरै पिरो भयो होइन, बट रोन्सलाई चाहिँ रुनु हुँदैछ धेरै पिरो भएर साथीहरू। थुक्पा खाएको नि त मैले चाहिँ त्यत्तिकै पिरो खाएँ। रोन्स चाहिँ
ओ दिदी अलिकति भेजिटेबल दिनु न यार, त्यो भेज क्या भेज
बन्दा भनेको हौ, बन्दा रुको हेर्नु न।
नदेखाउ न मलाई, पिरो भइसक्यो यार।
देख्नुभयो खाएको। थुक्का चिडिमले कतिन्जेल रुवाउने हो माया फिल्मले।
के भयो? के हल्ला?
धेरै पिरो भयो।
झोल नखाने?
जति खाए पनि नगाउनु, तपाईँ कस्तो मान्छे हौ? अरूको पिरोले।
जति पिरो पनि खोर्सानी गरम कि गरम खाइरहेको छु अनि।
किन खानु?
पिरो भयो गाइस।
नहाल्नु न, पिरो हुन्छ क्या।
आमामामा। मोमो त 80 मात्रै हाल्छ त। खलास गाइस, ल फाइनल रियाक्सन गाइस।
मोबाइल फुट्छ है।
पिरो भएको अवस्था। ओके गाइस, पिरो भयो यार। कपी गाइस, कपी। पागल। यो उसिनेको अन्डा हो, एउटा दिनु।
भेज मोमो? हजुर। खाने?
भेज मोमो, भेज मोमो। सुहाउँदैन दाजुको, दाजुको। हजुर, कहाँ गएर आउनु? जाऊ जाऊ।
यो पर्स यहीँ छ। यिनीहरू पनि ल्याउँछ नि त।
त्यहीँ राख, त्यहीँ छोड, केही हुँदैन। जाऊ जाऊ, त्यहीँ छोड, म यहीँ हुन्छु।
हजुर।
अन्डा खान्छु क्या एउटा, ल। पिरो भयो। तिमी खाने?
नखाने, खानु। के त?
त्यो अन्डा हो।
मिठो?
नुन हालिदिन्छ अलिकति। झरेन हौ। झऱ्यो? ल है साथीहरू, हामी चाहिँ घर फर्किसक्यौँ। कहाँ गएर आएको हामी? किन गएको त बेलटार?
कसरी यति धेरै ल्याएको छौँ हामीले। चिसोमा जाडो भएर मरिसके।
डाँडैको ठर्के बल डाँडाको आडैमा।
फुल फुल्यो होइन क्या, फुल फुल्यो कमला, ए के अरे भन।
त्यो होइन हौ, भाका त अर्कै थियो।
ए फुल फुल्यो अमला हाँसी हाँसी मायाले यो ज्यान सम्हाल।
लु गाइज, अब हामी घर पुग्दैछौँ। उता हो रोडकोमा।
फुल फुल्यो अमला हाँसी हाँसी मायाले यो ज्यान सम्हाल।
Okay bye. ओहो गाइज, ढिलो भयो यार, मलाई कहाँ पठाएको थियो अघि, कस्तो बिर्सेर। मम्मी, म मासु लिएर आउँछु, रेडी गर्दै गर्नु ल। ला ढिलो भइसक्यो गाइस। उफ, उफ। सनसेट, सनसेट गाइस। ओ मासु लिने हिँडेको गाइज, म आइहाल्छु ल, एकैछिनमा पुग्न लागिसकेँ, एकैछिनमा पुगेर ल्याइहाल्छु ल। सुरज दाई, मलाई नि मासु दिनु त। कसरी केजी छ अहिले? 360।
लाउँदा हुन्छ।
मैले 150 रुपियाँको दिनु ल। मासु।
भाउजू, मैले जानकारी गराएको थिएँ नि, यता झरेको भनेको मेरो भाग भनेर।
भयो, मेरो मासु भयो।
भयो।
ल है गाइस, ल बोक्यो हिँड्यो अब। मासु लिन हिँडेको। ओके, एकचोटि यसो चेक गरिदिनु के छ। ओके, घर पुगिहाल्छु है म। जाने हो। ओके, रोड यस्तै छ रोड। घर पुग्न लागिसक्यो गाइस। ल अब पुगेछ है, फाइनली घर आइपुगेँ। मम्मी रेडी भयो?
के भइहाल्छ नि रेडी।
बत्ती बल्यो, ठिक ठिक। अब हामी चाहिँ म खाना बनाउनुलाई आज लागेको, सब्जी पकाउनु पर्ने। खोइ प्याज टमाटर रेडी गर्नु है मम्मी।
प्याज टमाटर त पछिबाट पो हाल्छ नि त, पहिले।
पछि हाल्ने?
अँ।
पहिला भुट्ने त्यसलाई मस्त।
अँ।
ओके ल, को आउनुभयो?
हजुर।
के पकाउनु भयो?
केही न केही, आगो फुक्दैछु भर्खर।
केही पाकेको छैन आन्टी, सुरसार हो। ल है गाइज, ल अब एकछिन लाइभ बसेर म पछि फेरि जोइन हुन्छु ल, आउँछु। ल है गाइज, हामी जाँदैछौँ है। आज चाहिँ एकदम स्पेसल स्पेसल सरप्राइज छ है गाइज आज चाहिँ तपाईँहरूलाई। ल हेर्दै गर्नु, अगाडि के देख्ने, कहाँ जाँदैछौँ, के देखिन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ। नभनौँ ल, अहिले सरप्राइज दिनुपर्छ ल कान्छी।
ल ल ल।
हामी अहिले मेलामा छौँ है।
नेपालमा मात्रै नभएर बाहिर देशमा पनि गएर आफ्नो पर्फर्मेन्स देखाएर आइसक्नु भइसकेको कलाकार बहिनी हुनुहुन्थ्यो र एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो कलाकार बहिनीलाई। र त्यसै गरी दर्शक महानुभावहरू, अब भने हामी तपाईँहरूको माझमा केही छिन र केही समयको लागि हामी फेरि पनि कमर्सियल ब्रेक भन्न चाहन्छौँ। र यो ब्रेकमा चाहिँ तपाईँहरू कहीँ नजानुहोला, कतै पनि नजानुहोला। हामीसँग विभिन्न प्रकारको खेल आइटमहरू रहेको छ, विभिन्न प्रकारको खेल आइटमहरू खेल्दै गर्नुहोला, झुम्दै गर्नुहोला। र त्यसै गरी तपाईँले देखिराख्नु भएको छ, रोटेपिङ पनि चालु भइरहेको छ, रोटेपिङको एकदमै फाइदा उठाउँदै गर्नुहोला। र त्यसै गरी हामीसँग नाउ पनि रहेको छ र त्यसै गरी हामीसँग ट्रेन पनि रहेको छ, यानि कि हाम्रो ट्रेन पनि रहेको छ। त्यहाँ गएर तपाईँले खेल्दै गर्नुहोला, घुम्दै गर्नुहोला, मस्त रमाइलो गर्दै।
ल गाइज, हामी चाहिँ ल आज ज्योति मगरलाई हेर्न आएको छौँ होइन मेलामा। गाइज ल हेर्दै गर्नु होला, आज सरप्राइज हुन्छ है तपाईँहरूलाई। गाइज, ओहो गाइज, ल है रमाइलो।
नमस्ते। एकचोटि सबैजनाले ल नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि एकदम आराम कुशलै छु है। म चाहिँ यही स्थानीय कलाकार, वीरेन्द्र बजार मास्तिर पिँढीबासबाट अभिषेक घिमिरे। हामीसँग समय एकदमै कम कमै छ र यो एकदमै महत्त्वपूर्ण धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई आज हाम्रो मन्त्र ब्यान्डको गीत गाउन, गीत सुनाउन गइरहेको छु। सबैजनाले नाचेर साथ दिनुपर्छ, रमाइलो गर्नुपर्छ है। हुन्छ? सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, हो कि होइन? Please track. हात माथि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आयोजक टिम बेलटार एकता युवा क्लब बेलटार 7 उदयपुरको सम्पूर्ण युवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अहिले चाहिँ नगर्ने भयो।
बुढालाई त तपाईँहरूले दिनु न, युवाहरू मेरो भागमा, मेरो होइन तिम्रो पनि भागमा हो। हामी बिहा नगरेको केटीहरूको भागमा युवाहरू, बिहा गरेको भागमा चाहिँ बुढाहरू। अनि म जस्तो बिहा गर्ने उमेर ढल्किन आँटिसकेको तर सिङ्गल केटीको लागि चाहिँ सबै केटाहरू फेरि। ल कस्तो चिसो छ है, चिसो भयो कि क्या आज त कम कम देख्छु त सबैजना। एनिवे, यस्तो चिसोको पनि कुनै पनि परवाह नगरी यहाँसम्म आउनु भएको छ मेरो प्यारो प्यारो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दाजुभाइ चाहिँ मेरो होइन फेरि, दिदीबहिनीको दाजुभाइहरू, मेरो चाहिँ सोल्टीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई म एउटा नयाँ गीत सुनाउँछु ल। मलाई स्वागत गर्नुको लागि त धेरैजना मैले मगर दाजुभाइहरू देखिरहेको थिएँ पछाडि। त्यता कतै बाहुन केटाहरू छ कि छैन? हेलो, बाहुन केटाहरू को को छ हेरेर हात उठाउनुहोस् त। आज अलिक थोरै रहेछ बाहुनहरू। मलाई फेरि आजभोलि एकदम बाहुन मन पर्न थालेको छ कि। होइन, बाहुनहरूले चाहिँ सर्लक्क परेको यहाँ जुङ्गा हुँदो रहेछ, छातीमा पनि रौँ हुँदो रहेछ। कहिलेदेखि मन परेको भने जब हाम्रो झ्याप्पै भन्ने गीत रिलिज भयो तबदेखि मलाई बाहुन मन पर्न थालेको छ। बाहुनको जुङ्गा छातीका रौँ राम्रो। कस्तो हुन्छ छातीमा के? यस्तो गरी ढल्केर यस्तो डान्स गर्छ। तर I still virgin है। कसरी साँच्चै मलाई थाहा छैन, खासमा त्यसै नै होला जस्तो लाग्छ। यो फिल्म हेरेको भएर। बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन तिमी नै छौ राम्रो हो झ्याप्पै। ए झ्याप्पै, ए झ्याप्पै, हेरिरहेँ मैले पनि मनैलाई, अचम्मै भो माया झनै लाएर, अचम्मै भो माया झनै लाएर। खासमा चाहिँ किन भएको भने मैले अहिलेसम्म नाङ्गो केटा देखेको भने त्यो पुजारी बाहुन मात्रै हो। अनि पुजारी बाहुन बाहेक मैले अहिलेसम्म नाङ्गो केटा देखाएको छैन कि, त्यसैले यो बाहुनको गीत तपाईँहरूको लागि झ्याप्पै भन्ने गीत छ। प्रदीप बङ्गेले लेखेको छ त्यो है, लास्टमा चाहिँ बजाउनु होला। एकछिन ट्राई गरौँ ल, नयाँ गीत हो। हो, यही बेलामा देखाएँ मैले नाङ्गै बाहुन केटालाई।
ल।
आयो कहाँबाट?
I love you.
कसम मलाई जिन्दगीभर सिङ्गल बस्नु मन छ कि, तर यस्तै जाडोले गर्दा मात्रै बिहा गर्नु मन लाग्ने हो कि खास। ए चिसोमा तातो खुट्टा, ओ my God. Okay, अब कसैले त्यो नभने सिधै I love you भन्ने ल। I love you खेल्ने हो कि हामी जस्तो? ओके।
बाबु चाहिँ ज्योति मगरलाई सम्झी सम्झी त्यसको आमालाई माया गरे जस्तो लाग्छ मलाई। अनि कतिपयको बाबुहरू त महोत्सवमा आएर ज्योति मगरको सेतो तिघ्रा हेऱ्यो होला, अनि घर गएर बुढीलाई सुमसुम्यायो होला, अनि त्यो जन्मियो होला नि कि यिनीहरू जस्तो लाग्छ मलाई है। तिमीहरू सबै मेरो मायाको नतिजाहरू हौ। ओके, र म अझै चाहन्छु यहाँ पछाडि पछाडि बसेको भर्खर भर्खर बिहा गरेको सोल्टीहरू आज पनि ठ्याक्कै मलाई सम्झिँदै माया गर्नु बुढीलाई घर गएर। म चाहिँ कसलाई म पुलिस सम्झिन्छु म चाहिँ। ओके, फेरि खासमा आयोजक केटाहरू पनि पछाडि ढुकेर बसिरहेछ ढुक्नु चाहिँ। के अरे बेलटार एकता युवा क्लबको केटाहरू पनि ढुकेर बसिरहेछ। अघि मैले देखिरहेको थिएँ, म बसेको होटलमा बाहिर मेरो ढोकाको बाहिर कुरेर बसिरहेको थियो होइन। त्यो पाकेको फल कति बेला झर्छ र खाउँला जस्तो हुन्छ नि। कोरे सोल्टीहरू हल्का रक्सी ढोकेर होइन। तर अहिले अझ जाडैमा रक्सी खाने, म त मगरको छोरी हो, म त रक्सीलाई फेरि इन्कार गर्दैन है फेरि, होइन? केटा हौ झोरले I love you. अनि अघि मलाई एकजना चेली चेली भन्ने दाइले त यताबाट खिच्दै थियो क्यामेरा, देखे हो तपाईँहरूले है? अनि त्यो दाइ चाहिँ कतिसम्म सिक भने नि होइन, त्यो यस्तो खिच्यो भने देखिहाल्छ क्या टाइपको कि होइन। हामी पनि सोझो छ कि हामी यति लामो लाएर बसिरहेको हुन्छ होइन, बसिरहेको हुन्छ नि त। तैपनि आशावादी हुन्छ नि हामीलाई कहिलेकाहीँ सानो हुने बेलामा हुन्छ नि, त्यो फिल्ममा स्कर्ट लगाएको आयो भने स्क्रिनबाट देखिहाल्छ कि जस्तो लाग्यो, यस्तो हुने नि होइन, स्क्रिनको मुनि होइन। त्यो एकजना सोल्टी चाहिँ त्यस्तै भइरहेको थियो, यहाँ खिच्न आइरहेको थियो। कहाँ गयो त्यो सोल्टी? हजुर, त्यो यताबाट भिडियो खिच्ने सोल्टी कहाँ गयो? त्यो होइन, अहिले बुढो बुढो सोल्टी हो। त्यो सोल्टी आज यति धेरै सिक भइसक्यो नि, आज के अरे बुढी सम्झेर गर्लफ्रेन्डकोमा जान सक्छ। ओके, अब केटी मान्छेहरू अझै लाउड भएर है त, यो केटीहरूलाई त भन्नै पर्दैन, I love you केटीहरू। यस्तै नै हुनुपर्छ केटी मान्छेहरू। अनि यहाँनिरको दिदीहरू पनि, जो ज्याकेट लाउने दिदी, हाई, मैले हजुरलाई देखिरहेको छु मैले। तपाईँ पनि मगर हो? राई हो? ए, सेवारो आमाजु। अब अझै लाउड भएर है त। आहै लर पर, आहै लर पर, आहै लर पर। मलाई यही एनर्जी चाहिन्छ। केटीहरू, कालो गए गोरो आउँछ, गोरो गए कालो। एउटा केटाको पछाडि लगाएर जिन्दगी बर्बाद गर्ने होइन।
हात काट्ने, सुसाइड गर्ने, खाना खान छोड्ने, रुने गर्नु हुँदैन। किनकि हामी केटी मान्छे ब्युटिफुल हुन्छ सी। हामी केटी मान्छे जे हेरे त्यो राम्रो हुन्छ कि। हामी त हेरे पनि चिल्लो सेतो हुन्छ नि, होइन? अनि मोटो भए पनि कम्मर पनि टक्क मिलेको, यहाँनिर भित्र छिरेको, यहाँनिर ठ्याक्क उठेको। साँच्चीकै राम्रो हुन्छ केटी मान्छे। केटी मान्छे हो कि त्यो? कस्तो टाइपको?
बोयफ्रेन्ड पनि एउटा जाने बित्तिकै अर्को प्याट्ट अन गरिहाल्ने हो कि। ल, तर केटा मान्छेहरूलाई फेरि सब सर्वस्व सुम्पेर माया गर्ने होइन है फेरि।
सुनको जस्तो जोबन मेरो, मलाई के को पिर,
जसले दिन्छ जाली रुमाल ज्योति उतैतिर, जसले दिन्छ जाली रुमाल ज्योति उतैतिर। छ कि छैन जाली रुमाल?
अरू खोजिनु केही पनि छैन, हो कि पनि छैन। जाली रुमाल।
Check, check, check. धेरै धेरै धन्यवाद। वान्स मोर त अब। र आजका लागि भने हाम्रो यो सांस्कृतिक कार्यक्रम हजुरको माझ भने यो अन्तिम प्रस्तुति सँगसँगै हामी हजुरको माझबाट पनि बिदा हुन चाहन्छौँ। र बिदा हुनुभन्दा अगाडि तपाईँलाई एउटा सूचना रहेको छ। र सूचना भन्नको लागि हाम्रो
पखाना हो, एकछिन घुमाइदिउँ। लास्ट है गाइज, ल सक्यो गाइज, अब सक्यो।
नमस्ते सबैजनालाई, नमस्ते।
नमस्ते, नमस्ते।
सानो सूचना भन्न गइरहेको छु, तपाईँहरूको लागि अत्यन्त जरुरी सूचना छ। सूचना, सूचना, सूचना। यही पौष महिनाको 27, 28 र 29, 30 गते चौदण्डीगढी कोभिड हस्पिटलमा मोतियाबिन्दुको शल्यक्रिया शिविर हुने भएको हुँदा सम्पूर्ण आँखाका बिरामीहरूले मौकाको फाइदा उठाउनु हुन।
हाई गाइज, फाइनल्ली हामी मेलाबाट घर पनि आइपुग्यो। रातिको ठ्याक्क 11:45 भएछ गाइज, 11 बजेर 46 मिनट गइसकेछ। र आजको लागि चाहिँ यति नै गाइज, लास्ट भिडियो यो लास्ट हो।
Good night.
Good night. सबैजनालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु ल।
नबिर्सिनु होला।
Bye bye, good night guys.